नेपाल र चीन विश्वासिलो छिमेकी हुनका साथै साझा सीमा भए पनि कनेक्टिभिटीका क्षेत्रमा धेरै काम गर्न बाँकी नै छ। नेपालले अझै पनि चीनको विकासबाट अधिकतम लाभ लिन सकेको छैन। चीनले नेपालको सीमा नजिक रेलमार्ग विस्तार गरिसकेको छ र त्यसलाई नेपालसँग जोड्ने प्रयास भइरहेको बुझिन्छ। साथै यसलाई नेपालका विभिन्न क्षेत्रसँग जोड्ने कुरामा पनि सकारात्मक छलफल भइरहेको बुझिन्छ। यो परियोजना छिटै व्यवहारमा ल्याउन दुवै देशले कार्ययोजना बनाउनेमा नेपाली जनता ढुक्क छन्। यी सकारात्मक पक्षहरू हुन् जुन नेपालको विकासमा सहयोगी सिद्ध हुनेछन् र दुई देशको मित्रता र सहयोगात्मक सम्बन्धलाई थप मजबुत बनाउने कुरामा विश्वास गर्न सकिन्छ। नेपाल चीन बीचको सहयोगका साथका धेरै क्षेत्रहरू छन् जुन अध्ययन र अन्वेषण गरी जति सक्यो छिटो कार्यान्वयन गर्न ध्यान दिन जरुरी छ। चीनको समृद्धिबाट लाभ उठाउने जिम्मेवारी हामी नेपालीहरूको बढी छ। चीन पनि नेपालको समृद्धिप्रति जिम्मेवार रहेको मैले बुझेको छु। नेपालको समृद्धिका लागि चीन गम्भीर छ र यसलाई व्यवहारमा परिणत गर्न जरुरी छ। आपसी तालमेल र सहयोगात्मक रूपमा विकास कार्यहरू अगाडि बढाउन नेपाल र चीन दुवै देशका लागि आवश्यक छ र यो दुवै देशको हितमा छ। आशा छ भविष्यमा दुवै देशले यो अझ बढी महसुस हुने गरी संयुक्त रूपमा व्यवहारमा उतार्न सफल हुनेछन्।